हुन त आजभोलि सामाजिक सञ्जालमा हेर्दा र देख्दाखेरि यस्तो लाग्छ कि धामी झाँक्रीहरू जङ्गलमा च्याउ उम्रे झैँ उम्रिरहेको छ। कतिपय व्यक्तिहरूले त लाइक र भ्युज पाउनको निम्ति मजाकीय शैलीमा धामी झाँक्रीहरूको नक्कलबाजी गरेर धामी झाँक्रीहरूको मान सम्मानमा ठेस पुग्ने गरी क्रियाकलापहरू गरेको देख्न र हेर्न पनि पाइन्छ। तर वास्तवमा भन्ने हो भने धामी झाँक्रीहरूको मार्ग त्यति सजिलो पनि छैन। धामी झाँक्री त्यही व्यक्ति मात्र बन्न सक्छ जसलाई देवी देवता र अलौकिक शक्ति या त आफ्नो कुल देवताहरूले रुचाएको हुन्छ। तर देवी देवता अनि अलौकिक शक्तिहरूले रुचाउँदैमा एक्कासी धामी झाँक्रीको सम्पूर्ण ज्ञान भने प्राप्त हुँदैन। कोही कोही मात्र भुइँ फुटुवा धामी झाँक्री हुने गर्छ, जसलाई कुनै पनि गुरुसँग ज्ञान र शक्ति सिकिरहनु जरुरी हुँदैन। किनकि भुइँ फुटुवा धामी झाँक्रीहरूलाई देवी देवता र अलौकिक शक्तिहरूले सपनाको माध्यमबाट पुरा ज्ञान अनि शक्ति दिने गर्दछ। त्यही भएर भुइँ फुटुवा धामी झाँक्रीहरू बिना गुरु नै आफै उत्रिने गर्दछ। तर प्रायजसो धामी झाँक्रीहरूलाई आफ्नो गुरुले मार्गदर्शन गरेर तन्त्र मन्त्र अनि ज्ञानहरू सिकाएर चेला बनाई उतार्ने गर्दछ। तर त्यस्तो गुरुले उतार्नु पर्ने खालको धामी झाँक्रीहरूलाई आफ्नो गुरुले उतार्नुभन्दा अगाडि नै बोक्सा बोक्सी बामतीहरूले छल कपट गरेर सही मार्गबाट भड्काएर गलत मार्गतर्फ धकेल दियो भने कहिलेकाहीँ त्यस्तो बेला नराम्रो घटना पनि घट्ने गर्दछ। आजको हाम्रो सत्य घटना पनि धामी र बोक्सीकै बारेमा छ, जसलाई जितेन्द्र योगीले भोइस मेसेज गर्नु भएर मलाई पठाउनु भएको छ। आउनुहोस्, अब लागौँ जितेन्द्रजीले पठाउनु भएको तेस्रो सत्य घटनातर्फ। नमस्ते साथीहरू, म जितेन्द्र योगी, सुनसरी जिल्ला इटहरीबाट। आज पनि मेरो आफ्नै बाजेको साथमा घटेको एकदमै डरलाग्दो सत्य घटना तपाईहरूलाई सुनाउन चाहन्छु। आजको यो घटना पनि मेरो बाजे सिक्किम राज्यको सिङताम भन्ने ठाउँमा जानुभएको बेला घटेको थियो। मेरो बाजेलाई सिङतामतिर भएको नेपाली बस्तीहरूमा सबैजनाले राम्रोसँग चिन्ने गर्थ्यो। त्यसैले गर्दा मेरो बाजे सिङताम पुग्नु भएपछि आफूलाई मनपर्ने एउटा घरमा केही दिनको लागि बस्नु भएछ। मेरो बाजेसँग राम्रो जोगी ज्ञानसँगै उहाँ एउटा सिपालु झाँक्री भएको हुनाले मेरो बाजेलाई आफ्नो घरमा राख्न पाउँदाखेरि घरको मान्छेहरू पनि धेरै खुसी हुने गर्थ्यो। सिङताम पुगेको पहिलो रात मेरो बाजे कतै पनि नगइकन आराम गर्नुभएछ। भोलिपल्टको राति भने मेरो बाजेले सिङतामको नेपाली बस्तीहरूमा जानु भएर मध्यरातमा फेरि फुकेर गाउँघरमा प्रवेश गरेको भूत प्रेत सेसान मसानहरूलाई गाउँघरबाट भगाउन थाल्नुभएछ।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै।
एउटा गाउँ घुमिसक्नु भएर मेरो बाजे अर्को गाउँमा पुगेर त्यो गाउँमा पनि मेरो बाजेले फेरि फुकेर जाँदै गर्दा एकजना मगर बाजेको घरमा मेरो बाजे पुग्नु भएछ। त्यो मगर बाजेको घरको आँगनमा पाइला टेक्ने बित्तिकै मेरो बाजेलाई त्यो घरबाट निकै नराम्रो सङ्केत मिलेछ। जब मेरो बाजेले आफ्नो भैरुङ विद्या बरबराउन थालेपछि त्यो घरको मान्छेहरूले मेरो बाजेको आवाजलाई चिनेर घरको मान्छेहरू उठेर मेरो बाजेलाई बोलाउन थाल्नुभएछ। तर भैरुङ विद्या जगाएर घरको चारै सुरमा फेरि फुक्दै गरेको बेला अरू मान्छेसँग बोल्न नमिल्ने भएको हुनाले गर्दा मेरो बाजे त्यति बेला त्यो घरको मान्छेहरूसँग बोल्नु भएनछ।
जब मेरो बाजेले मगर बाजेको घरमा फेरि लगाइसकेपछि यति रातिसम्म किन नसुत्नु भएको तपाईहरू भन्नु भएर उहाँहरूलाई सोध्नु भएछ। त्यसपछि त्यो घरको बाजे र बोजूले दुःख प्रकट गर्दै भन्नुभएछ, तपाई नेपालबाट कहिले आउनुहुन्छ भनेर हामीले तपाईकै बाटो हेरिरहेको थियौँ। गएको वर्ष तपाई आउनुहुँदा हाम्रो घर परिवार राम्रै थियो, तर 5-6 महिना भयो हाम्रो कान्छा छोरा पागल भएर हिँड्न थालेको छ। बाजे बोजूको कुरा सुनेर मेरो बाजेले घरको आँगनमा उभिएर प्रश्न गर्नुभएछ, कसरी चाहिँ पागल भयो त तपाईहरूको छोरा? सुरुमा के कस्तो भएको थियो छोरालाई? तपाईहरूलाई केही कुरा याद छ? मेरो बाजेको प्रश्नको जवाब दिँदै मगर बाजेले भन्नुभएछ, सुरु सुरुमा धामी झाँक्री जस्तो काम्ने र उफ्रिने गर्थ्यो, देउता चढेको जस्तो गरेर बक्न खोजेको जस्तो पनि गर्थ्यो, तर कहिलेकाहीँ जाँड रक्सी पनि खाने गरेको हुनाले सायद धेरै जाँड रक्सी खाएर तमासा लगाएको होला भनेर हामीले पनि त्यति धेरै वास्ता भने गरेको थिएनौँ। तर बिस्तारै बिस्तारै हाम्रो छोरा पागल हुँदै गएको थाहा पाएपछि हामीले हस्पिटलमा पनि लगेर देखायौँ अनि धामी झाँक्री पनि लगायौँ, तर पनि हाम्रो छोरा अझैसम्म ठिक हुन सकेको छैन भाइ। अर्को साल उसको बिहे गरिदिने हाम्रो विचार थियो, तर खै अचानक के भयो, हाम्रो छोरा त पुरा बहुला भइसकेको छ। हाम्रो अन्तिम आशा भनेको अब तपाई मात्र हो, एकपटक तपाईले राम्रोसँग हेरिदिनु पर्यो भाइ। मगर बाजे र बोजूको दुखभरी वेदना सुनेर मेरो बाजेले भन्नुभएछ, अहिले त रातको 2 बजिसकेको छ अनि मैले अझै निकै घरहरू घुम्न बाँकी नै छ, त्यसैले म भोलि बिहान भिक्षा उठाउँदै तपाईको घरमै बस्ने गरी आउँछु भन्नु भएर मेरो बाजे त्यहाँबाट आफ्नो तन्त्र मन्त्र बरबराउँदै खोल्सा तरेर अर्को डाँडामाथि भएको घरतिर जानुभएछ।
जय रक्षे समरतो रक्षर जनितो पृथ्वी बानुतो जल बानुतो हलैन मन्दिर सङ्ग्रह गुरुदिन दैनको सभाको सभाउन्न माला जति बाला तो ज्ञान हानि।
भोलिपल्ट बिहान मेरो बाजे भिक्षा उठाउँदै उठाउँदै त्यो मगर बाजेको घरमा पुग्नु भएछ। मगर बाजेको कान्छा छोराको शरीर पनि सर्लङ्ग सुकिसकेको रहेछ अनि नाना थरी देवी देवता अनि सिमे भूमेहरूको नाम लिँदै आफै काम्दै आफै घरि रुँदै घरि हाँस्दै गरेको मेरो बाजेले देखेपछि धेरै नराम्रो लाग्नुको साथै दया जागेर आएछ। मगर बाजेको घरबाट पनि भिक्षा थापिसकेपछि मेरो बाजेले राम्रोसँग विचार गर्नु भएर हेर्दाखेरि त्यो मगर बाजेको छोरा त धामी उत्रिन लागेको रहेछ। तर दुईजना पाखण्डी बोक्सीहरूले पछि यो धामी उत्रियो भने हामीलाई समस्या हुन्छ भनेर त्यो बोक्सीहरूले धामी उत्रिने बाटो बन्द गरिदिनुको साथै मगर बाजेको छोराको कपाल फेला पारेर पुत्ला पनि गाडेको रहेछ। त्यो बोक्सीहरूले बाटो बन्द गरेको हुनाले गर्दा मगर बाजेको छोरा पागल भएको रहेछ अनि बोक्सीले उसको कपाल पनि फेला पारेर पुत्ला गाडेको हुनाले गर्दा मगर बाजेको छोरा दिन दिनानु सुक्दै गएको रहेछ। मेरो बाजेको कुरा सुनेर मगर बाजे र बोजूले बिन्ती गर्दै भन्नुभएछ, लौ न भाइ, के कसो गर्दा हुन्छ, तपाईको बाटो हेरेर बसेको थियौँ हामी। तपाई आइपुग्नुहुँदा हाम्रो घरमा कुनै भगवान आएको जस्तो लागेको छ हामीलाई। मेरो बाजेले पनि मगर बाजे र बोजूलाई भरोसा दिलाउँदै भन्नुभएछ, हुन त काम कुरो निकै जटिल अनि निकै भयानक छ, तर पनि तपाईहरूले पिर नगर्नु, चाहिने सामानहरू जुटाउने कोसिस गर्नु। ठूलो चिन्ता राखेर पहिला त त्यो बोक्सीले गाडेको पुत्ला पत्तो लगाएर त्यो पुत्लालाई नष्ट गर्ने काम गर्नुपर्छ। त्यसपछि मात्र तपाईको छोराको बाटो खुलाएर उसलाई धामी उतार्नुपर्छ। त्यसैले गर्दा यो काम एकै रात र एकै दिनमा भने सकिँदैन। बाजेको कुरा सुन्नु भएर मगर बाजे र बोजू पनि धेरै खुसी हुनुभएछ। त्यसपछि मेरो बाजे पनि बाँकी रहेको गाउँघरमा भिक्षा उठाउन भनी बाटो लाग्नु भएछ।
सबै घरहरूमा भिक्षा उठाइसकेर मेरो बाजे मगर बाजेको घरमा आउनु भएर आराम गर्नुभएछ। मगर बाजे र बोजू पनि बाजेले भन्नुभएको सामानहरू जुटाउनतर्फ लाग्नुभएछ। त्यही रात जसरी पनि त्यो बोक्सीले गाडेको पुत्ला पत्तो लगाएर नष्ट गर्नु जरुरी थियो, किनकि बोक्सीहरूले धामीको सुइँको पायो भने अरू चालबाजी चल्छ कि भन्ने डर पनि थियो। त्यही भएर त्यही रात मेरो बाजेले आफ्नो थान थपना राखेर मगर बाजेको छोराको कपाल लगेर बोक्सीले गाडेको पुत्ला पत्तो लगाउन भनी मेरो बाजेले भयानक शक्ति जगाएर चिन्ता बस्न थाल्नु भएछ। बोक्सीहरूले बिरामीलाई अचानक हमला गर्न पनि सक्छ भनेर मेरो बाजेले बिरामीको पुरा शरीर लिसो पासोले बाँधेर 108 रुद्राक्षको माला जपेर बिरामीको गलामा भिराइदिनु भएछ। मेरो बाजे धेरै शक्तिशाली भयानक झाँक्री भए तापनि त्यो बोक्सीहरू पनि निकै चण्डाल हुनुको साथै तीमाथि उनीहरू दुईजना भएको हुनाले गर्दा होला त्यो बोक्सीहरूलाई मेरो बाजेसँग जोरी खोज्ने हिम्मत आएछ। मेरो बाजे भुइँ फुटुवा झाँक्री भएको हुनाले गर्दा मेरो बाजेसँग कुनै पनि शक्तिको कमी थिएन। त्यसैले त्यस्तो बोक्सी बामतीहरूको मेरो बाजेलाई कुनै पनि डर थिएन। बोक्सीहरूले मेरो बाजेलाई जति नै चलाए जिस्काए पनि बोक्सीहरूको केही सिप नचलेपछि त्यो बोक्सीहरूले अचानक बिरामीमाथि बाण हानेर पठाउँदा त्यो बोक्सीले हानेर पठाएको बाण लागेर बिरामीले लगाइरहेको 108 रुद्राक्षको माला च्वाट्टै छिन्निएर छताछुल्ल भयो। तर त्यति बेला बिरामीलाई भने केही पनि असर परेको थिएन, किनकि बिरामीलाई त्यो 108 रुद्राक्षको मालाले बचाउन सफल भएको थियो। त्यसपछि मेरो बाजेले हत्तपत्त अर्को 108 रुद्राक्षको माला बिरामीलाई लगाइदिनु भयो। बोक्सीले बाण हानेर छिनाइदिएको त्यो मालाहरू बटुलेर अर्को नयाँ धागोमा उनेर राम्ररी गिन्ती गर्दा त्यहाँ त 109वटा रुद्राक्षको माला फेला पर्यो, जबकि बिरामीलाई लगाइदिएको माला 108 रुद्राक्षको थियो। त्यो बोक्सीहरूले पनि एउटा रुद्राक्षको दानालाई बोक्सी विद्याबाट जगाएर बाण हानी पठाएको रहेछ। धेरै बेरसम्म पनि बोक्सीहरूले दुःख दिइरहेपछि मेरो बाजेलाई पनि अब भने झोक चलेर आउन थालेछ। मेरो बाजेले बोक्सीहरूलाई पिल्स्याउनु भनी ठूलो भाँडोमा एक घैला सफा पानी राखेर उमाल्न लगाउनु भएछ। तर पानी उम्लिन लाग्दै गर्दा अचानक सिकारी देउलाई भनी झाँक्रीको थानमा दायाँपट्टि राखेको अन्डा आफै प्याट्ट फुटेछ। सबैजनाले अन्डा फुटेको ठाउँमा हेर्दाखेरि कुखुराको एउटा प्वाख गाडिएर आफै थरथरी कामिरहेको रहेछ। त्यो कुखुराको प्वाखलाई पनि त्यही बोक्सीहरूले आफ्नो बोक्सी विद्याबाट जगाएर झाँक्रीलाई सिध्याउन भनी पुरा शक्ति जगाएर भयानक बाण हानी पठाएको रहेछ। तर मेरो बाजेको सिकारी गुरुले त्यो बोक्सीले हानी पठाएको बाणलाई रोकेको रहेछ। अब भने तातो पानी पनि आँगनमा भकभकी उम्लिन थालेको थियो। त्यसै बीचमा मेरो बाजेले आँगनमा उम्लिरहेको तातो पानीमा केही तन्त्र मन्त्र गर्नु भएर जोडसँग काम्दै उफ्रिँदै त्यो उम्लिरहेको पानीभित्र पसेर मेरो बाजे नाच्न थाल्नु भएछ।
मेरो बाजे त्यस्तो उम्लेको तातो पानीमा पसेर नाचेको देखेर त्यहाँ भएको सबै मान्छेहरू तीन छक्क परेर हेर्न थालेछन्। त्यो आगोमाथि उम्लिरहेको तातो पानीभित्र खुट्टा मेरो बाजेको भए तापनि त्यो पीडा र जलन भने मेरो बाजेको खुट्टामा नभई त्यो पीडा र जलन त्यो बोक्सीहरूको खुट्टामा परेछ। त्यति गरेपछि त त्यो बोक्सीहरूको चुरीफुरी मेटिएछ। त्यसैले अब भने त्यो बोक्सीहरूले मेरो बाजेलाई जिस्काउन र चलाउन छोडेछ। त्यसपछि मेरो बाजेले पनि केही बेर विश्राम गर्नु भएर अब भने मेरो बाजेले रातको 1 बजेपछि त्यो बोक्सीले गाडेको पुत्ला खोजी गर्नको निम्ति तयारी गर्न थाल्नु भएछ। तर त्यो बोक्सीले गाडेको पुत्लाको खोजी गर्न त्यति सजिलो भने थिएन। त्यसैले मेरो बाजेले आफ्नो शरीरमा भयानक सिंह देवीलाई बोलाउनु भएर डरलाग्दो गरी शक्ति जगाउनु भएछ। मेरो बाजेको शरीरमा सिंहदेवीको पुरा शक्ति जागिसकेपछि मेरो बाजे चार पाउ टेकेर सिंह जस्तै गर्जिँदै बोक्सीले गाडेको पुत्लाको खोजी गर्न भनी भयानक तरिकाले बाटो लाग्नु भएछ। 5-6 जना लाठेहरूले 10 मुठा जति राँको ठिक पारेर अगाडि नै तम तयारी अवस्थामा बसेको हुनाले लाठेहरू पनि राँको बालेर ढ्याङ्ग्रो बजाउँदै मेरो बाजेको पछि लागेछन्। आफ्नो शरीरमा भयानक सिंहदेवी सवार गराएर मेरो बाजे भने डर लाग्ने गरी गर्जिँदै झार जङ्गलतिर दौडिरहनु भएको थियो। त्यो 5-6 जना लाठेहरू पनि झार जङ्गल पेल्दै राँको हातमा बोकेर मेरो बाजेको पिछा गरिरहेको थियो। जाँदा जाँदै एउटा सुनसान ठाउँमा भएको ठुलो पिपलको फेत मुनि पुगेर मेरो बाजे रोकिनु भएछ। त्यसपछि मेरो बाजे सिंह जस्तो गर्जिँदै त्यो पिपलको फेत मुनि हातको नङ्ग्राले खन्दै र खोस्रिँदै फनफनी घुम्न थालेछ। त्यति बेला सिंहदेवीको प्रचण्ड शक्तिले रन्थनिएको मेरो बाजेले बलिरहेको दुई तीनवटा राँको खोसेर आगोसँगै चपाउनु भएछ। बाजेको त्यो रुद्र रूप देखेर त्यहाँ बोक्सीले गाडेको पुत्लालाई रुँगेर बसेको बोक्सीको पिशाचहरू पनि त्यहाँबाट भागामभाग भएछ। केही बेरपछि मेरो बाजेले त्यो पिपलको दक्षिणपट्टि जमिनमा हातको नङ्ग्राले 2 फिट जति गहिरो खाल्डो खनिसकेपछि त्यहाँबाट एउटा कालो कपडाले बेरेको माटोको हन्डी निस्केछ। त्यो कालो कपडामा बेरेको माटोको हन्डी निस्किने बित्तिकै मेरो बाजेले त्यो हन्डी बोकेर घरतर्फ दौडिनु भएछ। मेरो बाजेको पछि पछि सबैजना घरमा पुगेपछि मेरो बाजेले त्यो माटोको हन्डीमा तन्त्र मन्त्र गर्नु भएर त्यो कालो कपडामा बेरेको माटोको हन्डी खोलेर हेर्दा त्यो हन्डीभित्र मसान घाटको कोइला र खरानीमा बिरामीको कपाललाई कालो कपडामा पोको पारेर जादु टुना गरेर राखेको रहेछ। बोक्सीले त्यस्तो भयानक तरिकाले पुत्ला गाडेको देखेर त्यहाँ उपस्थित सबैजना तीन छक्क पर्न थालेछ। त्यसपछि त्यो माटोको हन्डीलाई घरभन्दा केही पर लगेर मेरो बाजेले आगोमा राखेर जलाइदिनु भएछ। बिहान 4 बजेतिर मेरो बाजेले बल्ल तल्ल झाँक्री बसेर सक्नु भएछ। त्यसको 3 दिनपछि मेरो बाजेले त्यो मगर बाजे र बोजूको छोरालाई बोक्सीले थुनी दिएको बाटो खुलाइदिनु भएर 2 रात झाँक्री बसेर धामी पनि उतार्नु भएछ।
मेरो बाजे भुइँ फुटुवा झाँक्री भएको हुनाले गर्दा उहाँसँग त अनलिमिट ज्ञान र शक्ति अनि तन्त्र मन्त्र थियो। त्यसैले मगर बाजेको छोराले मेरो बाजेको सम्पूर्ण ज्ञान र शक्ति ग्रहण गर्न सम्भव त थिएन। त्यसैले उसले सम्हाल्न सक्ने गरी ज्ञान र शक्ति अनि तन्त्र मन्त्र दिनु भएर मेरो बाजेले आफ्नो चेला स्वीकार्नु भएर उसलाई दियो कलश दिनुभएछ। आदरणीय श्रोताहरू, आजको कहानी तपाईहरूलाई कस्तो लाग्यो त? अनि तपाईहरू कहाँ र कुन ठाउँबाट मलाई सुन्दै हुनुहुन्छ? कृपया एउटा कमेन्ट गर्नु भएर बताइदिनुहोला। साथै भिडियोमा एउटा लाइक पनि अवश्य गरिदिनुहोला। अर्को कहानी लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। शुभरात्रि, जय नेपाल।